गरी अर्थतन्त्रमा आर्थिक गतिविधिहरू चलायमान छन् कि छैनन्, उत्पादनका कामहरू बढेका छन् कि छैनन्, आम उपभोक्ताको मनोबल बढेको छ कि छैन भन्ने सूचकहरू मूलभूत रूपमा नेपाल सरकारको मूल्यवृद्धि कर राजस्व सङ्कलन, अन्तशुल्क सङ्कलन र भन्सार सङ्कलनले सङ्केत गर्छ। यी तिनवटा कुराहरूले कच्चा पदार्थ आयातको अङ्कले उत्पादनका कामहरूमा गतिशीलता बढेको छ र उपभोग्य वस्तु र इन्टरमिडिएरी वस्तुको आयातले कि त उपभोग बढाएको छ अथवा उत्पादन बढाएको छ भन्ने सङ्केत गर्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि गएको 3 महिनाको अवधिमा भदौ महिनामा अलिकति ह्रास भए पनि असोज कार्तिक र मङ्सिर र पुसको यो आजको मितिसम्म आइपुग्दाखेरि करिब करिब 10% हाराहारीमा यी तिनटै कर राजस्वहरू वृद्धि भएको देखिन्छ। त्यो तथ्याङ्कले उपभोग पनि बढ्दै गएको छ र उत्पादन पनि एक हदसम्म बढ्दै गएको छ देखाउँछ। पर्यटन अत्यन्त प्रभावित हुन्छ कि भन्ने अनुमान गरिएको थियो। नेपालको इतिहासमा सर्वाधिक पर्यटक आगमन अक्टोबर 2025मा भयो। एकै महिनामा सर्वाधिक पर्यटक आगमन अक्टोबर 2025मा भएको छ र यो अङ्ग्रेजी वर्षको अन्तिममा आइपुग्दाखेरि सम्भवतः हामीले विगतमा एक वर्षमा भित्र्याएको पर्यटकको सङ्ख्याभन्दा बढी होला कि जस्तो भन्ने अनुमान छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतले पनि नेपालले जुनसुकै सङ्कटबाट पनि एकदमै चाँडो पुनरुत्थानको दिशामा जान्छ भन्ने अनुमान गरेको जस्तो लाग्छ र हामी प्रत्येक पटकको यस्तो सङ्कटबाट करिब करिब भी-सेप्ड रिकभरीको पाथमा गएका छौँ। म आजभन्दा 2 दिन अगाडि मात्रै नेपालमा लगानी गरेका चिनिया लगानीकर्ताहरू र नेपालमा लगानी गर्न चाहने चिनिया लगानीकर्ताहरूको एउटा सानो सम्मेलनमा थिएँ। त्यहाँ उहाँहरूले यो अन्तरिम सरकारले गरेका छोटै अवधिमा भए पनि गरेका सुधारहरूको प्रशंसा गर्दै यही सुधारको कारणले पनि हामी नेपालमा थप लगानी गर्नको निमित्त उत्साही छौँ भन्ने उहाँहरूले संयुक्त रूपमा भन्नुभएको थियो। त्यसले पनि हाम्रो लगानीको वातावरणमा सुधार हुँदै गएको सङ्केत चाहिँ गर्दछ।